फेरि पनि क्लियर गरेर पूजन सुब्बा हुनुहुन्छ यहाँका लोकल खेलाडी, सर्ट गरिदिएका थिए, सुन्दर सर्ट साथै सुन्दर बचाउ।
के सर्ट गएको थियो?
मौका हुन सक्थ्यो फेरि पनि अनि थ्रो इन केएफसीको पक्षमा। अनि काउन्टर एट्याकको मौका, जर्सी नम्बर 10 ले बललाई अगाडि बढाइदिएका छन्। जर्सी नम्बर 10 को सुन्दर गोल, जर्सी नम्बर 10 अनि 7 उनीहरूको सुन्दर तालमेल हामीले यहाँबाट देख्न सक्छौँ। अनि यसै तालमेलको तेस्रो गोल सिएसए सिक्किमको पक्षमा। यसै गोलको साथसाथ सिएसए सिक्किमले केएफसी सिलिगुडीलाई 0को विरुद्ध 3 गोल गरिसकेका छन् भने केएफसीका खेलाडीहरू बारम्बार कोसिस गरे तापनि अहिलेसम्म भएको खेलामा कुनै पनि गोल गर्न असफल। फेरि पनि यो मौका हुन सक्छ, तर यो अफसाइड फ्ल्याग रेज भइसकेको छ। सर्ट गर्ने प्रयास, पूजन सुब्बाको सुन्दर गोल। र धेरै बाहिर तकनिकी खराबीको कारणले गर्दाखेरि बिबिजमा नेटवर्क समस्या भएकोले लाइभ स्ट्रिममा केही गडबडी हुनसक्छ। अनि यो मौका हुन सक्थ्यो, सुन्दर क्लियरेन्स, मौका छ, बल अगाडि बढाउने अनि यो क्लियरेन्स सिएसए सिक्किमका खेलाडीको अनि यो थ्रो इन कञ्चनजङ्घा फुटबल क्लबको पक्षमा।
कसले मिलायो?
मौका हुन सक्थ्यो, तर सर्ट गरिदिए उहाँले सर्ट गरेको बल गोलपोस्टदेखि धेरै बाहिर। भने यो कर्नर फेरि पनि सिएसए सिक्किमको पक्षमा। बललाई कलेक्ट गर्न चाहन्थे, सर्ट गरिदिएका छन्, गोल पोस्टदेखि बाहिर गोल हुन सक्थ्यो। गोल रक्षक केएफसीका गोलरक्षक आफ्नो एरियादेखि आफ्नो ठाउँदेखि धेरै अगाडि बढेर खेलिरहनु भएको थियो।
ए भाइ, यहाँ पछाडि चाहिँ, यहाँ पछाडि चाहिँ गोल हुन्छ, यहाँ पछाडि चाहिँ डगो पछाडि भाइ, यो जाउँ न डगो पछाडि।
जर्सी नम्बर 9 ले बल अगाडि खेल्ने प्रयास, साथी खेलाडीको निम्ति पनि अनि गोलरक्षकको सुन्दर बचाउ। अनि मौका थियो सर्ट गर्ने, आजको गरिमा ल्याउनु हो भने केएफसीका खेलाडीहरूलाई 2 गोल गर्नको निम्ति अति नै जरुरी।
यो कसलाई दिएको?
जर्सी नम्बर 3 केएफसीका खेलाडी, उहाँले भर्खरै मात्र येल्लो कार्ड पाइसक्नु भएको छ।
के अरे?
अनि यो फ्री किक अनि यो फाउल साथसाथै फ्री किक दिइसकेका छन् आजका निर्णायकले। बललाई अगाडि बढाउने प्रयास सर्ट गरिदिएका थिए, गोल पोस्टदेखि धेरै बाहिर कुनै असर छैन सिएसए सिक्किमका गोलरक्षकलाई। धेरै धेरै बधाई अनि शुभकामना छ रेलिङ च्याम्पियन्स ट्रफीको माननीय सदस्यहरूलाई। लाइभ टेलिकास्टको लागि पनि धेरै धेरै धन्यवाद भनेर चौचुक लामाले लेख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद अनि उहाँलाई पनि हामीले लाइभ स्ट्रिममा स्वागत गर्दछौँ। स्कोर प्लिज भनेर लेख्नु भएको रहेछ। र अहिलेसम्म भएको खेलामा सिएसए सिक्किमले 1को विरुद्ध 3 गोल गरेका छन् भने केएफसी सिलगढीका खेलाडीहरूले मात्र एक गोल गर्नमा सफल थिए। यस गोलहरूमध्ये सिएसए सिक्किमका खेलाडी जर्सी नम्बर 7 कर्ण भुटियाले आफ्नो दलको निम्ति दुई गोल गरेका थिए भने मौका थियो, सर्ट पनि गरिदिएका थिए। एउटा सुन्दर बचाउ गोलकिपरको अनि यो कर्नर किक। दुई गोल कर्ण भुटिया जर्सी नम्बर 7ले गरेका छन् भने 10 नम्बर खेलाडी सिएसए सिक्किमका उहाँले पनि एक गोल गर्नुभएको थियो अनि कञ्चनजङ्घा फुटबल क्लबको तर्फबाट उजुन सुब्बा जर्सी नम्बर 7 उहाँले गोल गर्नुभएको छ। सर्ट गर्ने प्रयास, बचाउ गोलरक्षकद्वारा अनि बललाई अगाडि बढाउँदै